मसँग त्यस्तो खालको डेटा त छैन। त्यसै गरेर विशेष गरेर यो एउटा खालको बराबरी लेभलमा जस्तै यो होटल रेस्टुरेन्टहरूमा जाने चाहिँ 12 महिना बराबर लेभलमा जान्छ। त्यस्तै गरेर यो अरू यो पूजाहरूमा बिहा व्रतबन्धहरू भए पनि अलि जान्छ। यो चाहिँ कार्तिक मङ्सिरदेखि चैत वैशाखसम्म यसको मार्जिन ठिकै हुन्छ। बिचको 4 महिनाको पिरियड चाहिँ एकदम ठप्पोवाला हुन्छ यसको व्यापार चाहिँ।
उत्पादन क्षमता चाहिँ यसको कति छ?
उत्पादन क्षमता चाहिँ यसले एक दिनमा 1400 जति पिस निक्लिन्छ यसमा चाहिँ एक दिनमा यसको चाहिँ।
पूर्ण रूपमा सञ्चालन छ?
जस 50% जतिसम्म सधैँ सञ्चालनमा हुन्छ। 50 अब कुनै दिन चाहिँ बत्ती हुँदैन, कुनै बेला मेटेरियल हुँदैन, कुनै दिन त्यो हुँदैन, तर 60% जति चाहिँ सञ्चालनमै हुन्छ। हजुर, त्यसमा चाहिँ यो अब एउटा चाहिँ हामीहरू यो पात सङ्कलन ड्युरेसन चाहिँ हामीहरूको भदौको महिनादेखि हामी चैतको महिनासम्म मात्रै सञ्चालन गर्छौँ हामी। त्यसको अब यो हामीले त्यसपछि चाहिँ हामी यो पातहरू टिपेर स्टोर गरेर राख्छौँ। जसलाई स्टोर गर्दाखेरि हामीले एकदम ड्राई गरेर सुकाएर थैलामा प्याक गरेर प्लास्टिकको थैलामा प्याक गरेर हामी बन्द गरेर राख्छौँ। त्यो गर्दाखेरि चाहिँ सालको यिनीहरू बिग्रिँदैन। जस्तै प्याकेजिङका कुराहरू छन्, प्याकेजिङका कुराहरू हामी यसलाई चाहिँ एकदम मेसिनले ड्राई गरिदिएको हुन्छ र त्यसलाई चाहिँ हामी प्लास्टिकमा प्याक गरेर राखेपछि हाम्रो चाहिँ यो 1-2 वर्ष पनि हाम्रो त्यो सामान चाहिँ बिग्रिँदैन। यदि बिक्री भएन र हाम्रो स्टोरमा थन्क्यो भने पनि।
राज्यलाई के भन्नुहुन्छ?
यसै गरेर स्थानीय निकाय अनि त्यसपछि हाम्रो स्थानीय निकाय सरकारवालाले चाहिँ पातजन्य वस्तुहरूबाट उत्पादित वस्तुहरूलाई खासै ध्यान दिएको चाहिँ छैन, सहयोग पनि छैन मलाई त्यसमा। मैले यसको यो 19 नम्बरको वडा अध्यक्षसँग पनि मैले एकचोटि कुरा राखेको थिएँ उहाँलाई, ल वडा अध्यक्षज्यू यसमा चाहिँ कमसेकम केही चिज चाहिँ मलाई सहयोग गर्नु पर्यो। जस्तै म एउटा चाहिँ सिङ्गल महिलाले उद्योग सञ्चालन गर्न सकेर म पहाडबाट झरेर आएको मान्छे, म यहाँ आएर बसेर मैले एउटा गर्छु भनेर मैले केही गरेको छु भने हजुरबाट मलाई चाहिँ केही सहयोग गरिदिनु पर्यो। अनि अब सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनुहोस् होइन। त्यसपछि सक्नुहुन्न भनेपछि एउटा खालको चाहिँ वार्ड कार्यालयमा तपाईँको अफिसमा मात्रै भए पनि मेरो यो सामानहरू युज गरिदिनुहोस्। ल कमसेकम वार्डमा त एउटा कागजको सट्टामा प्लास्टिकको सट्टामा सालको पत्ताहरूको युज भएको रहेछ, ल हामीले पनि यो कहाँ पाउँछ भन्ने चाहिँ एउटा हुन्छ भनेको थिएँ। उहाँहरूबाट पनि त्यति पहल भएन र स्थानीय निकायले पनि स्थानीय सरकारले पनि खासै पातहरूमा चाहिँ त्यस्तो सहयोग गरेको चाहिँ छैन। म उहाँहरूलाई चाहिँ एउटा चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामीहरू महिला उद्यमीलाई पनि स्थानीय निकायले पनि ध्यान जाओस्, हामीले गरेको कामप्रति पनि ध्यान जाओस् भन्न चाहन्छु। साथै यसभित्र चाहिँ कमसेकम अन्त नसके पनि सरकारी कार्यालयहरूमा र उहाँहरूले चाहिँ सालको पत्ता प्लास्टिक जन्य वस्तुहरू बन्द गरिदिनु भयो र पत्ताहरू चाहिँ युज गरिदिएको टपरी दुना टपरीहरू युज गरिदिनु भयो भने पनि हामीलाई चाहिँ धेरै सहयोग हुन्थ्यो भनेर